देशका 753वटा स्थानीय तहमध्ये कतिपयले अझै कार्यालयको व्यवस्थापन गर्न सकेका छैनन्। तर विकट जिल्ला सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाले भने छोटो समयमा नै सुविधा सम्पन्न प्रशासनिक भवन निर्माण गरेको छ। कार्यालय परिसरमा 5वटा ब्लकको भवन बनाइएको छ भने उक्त भवनमा आवश्यक प्रशासनिक विभागका लागि व्यवस्था मिलाइएको छ। त्यसैगरी सभा गोष्ठी लगायतका लागि सेमिनार हलको व्यवस्था समेत मिलाइएको छ। त्यस्तै सूचना प्रविधि कक्षको स्थापनासँगै खानेपानीको व्यवस्था र सडक सुविधाका लागि नेले हुँदै दुधकोशीसम्मको सडक स्तर उन्नति गरिएको छ।
मिनिमम 6 मिटर चौडा लामो, यो हिमाली र पहाडी क्षेत्रमा 6 मिटर भनेको असाध्यै ठुलो हो। मिनिमम 6 मिटर चाहिँ बाटो भएन भने हामीले बजेट नै रोकिदियौँ। त्यो हिसाबले हामीले सडकमा काम गऱ्यौँ र यो गाउँपालिका केन्द्र र 9वटा वार्डलाई जोड्नको लागि एउटा फास्ट ट्र्याक अवधारणा ल्यायौँ। वाडा कार्यालयसँग चाहिँ यो गाउँपालिकाको केन्द्र सबैभन्दा छोटो, सबैभन्दा राम्रो बाटो जोडिनुपर्छ भनेर हामीले भन्यौँ र त्यही अवधारणा अन्तर्गत हामीले हाम्रो 8वटा गाउँपालिकाको वार्डलाई केन्द्रसँग जोड्ने काम गऱ्यौँ।
जिल्लाकै दुर्गम गाउँमा समेत निशुल्क वाइफाई सहितको इन्टरनेटको व्यवस्था गाउँपालिकाको अर्को महत्त्वपूर्ण काम हो। गाउँपालिकाले आफूलाई चाहिने 19वटा ऐन समेत बनाएको र अन्य केही ऐन बन्ने चरणमा रहेको जनाएको छ। एकीकृत बस्ती निर्माणका लागि डिपिआर तयार गर्ने काम भइरहेको अध्यक्ष असीम राईको भनाइ छ।
हामीले गाउँपालिकामा चाहिँ एउटा एकीकृत बस्तीको अवधारणा चाहिँ हामीले बनाएका छौँ र त्यसको डिपिआर निर्माण हुँदैछ। फेज 1 को चाहिँ डिपिआर निर्माण भइसकेको छ र फेज 2 को चाहिँ डिपिआर बनाइसकेपछि यसलाई हामीले संयुक्त रूपमा रिलिज गर्ने गरी 3D मै हामीले रिलिज गर्ने गरी हामी तयारी गर्दैछौँ।
यस्तै गाउँपालिकाको पहलमा जिल्लामै पहिलो ब्याङ्क शाखा स्थापना भएको छ भने 50 शैय्याको सामुदायिक अस्पताल निर्माणका लागि महायज्ञको आयोजना गरिएको छ। किबीको पकेट क्षेत्र बनाउन गाउँपालिकाले कृषकलाई निशुल्क बिरुवा वितरण गरेको जनाएको छ। थुलुङ दुधकोशी गाउँपालिका यसअघि कुनै पनि सुविधा नभएको अत्यन्त विकट क्षेत्र रहेकोमा छोटो समयमा नै यति धेरै काम गरेर गाउँपालिकाले गरे के हुँदैन भन्ने उदाहरण प्रस्तुत गरेको छ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा सम्वेक बस्नेत, थुलुङ दुधकोशी, सोलुखुम्बु।